Safety, security, serenity and satisfaction भन्छ। भने शान्ति सुरक्षाको कुरा, उहाँहरूको शान्ति सुरक्षाको 100% प्रत्याभूति पुलिसको जिम्मा, नगरपालिकाको, लुम्बिनी विकास कोषको भनेर हुँदैन। प्रत्येक यहाँको चाहिँ नागरिकहरू पनि पुलिस हुनुपर्छ। हामीले क्वालिटी टुरिज्म नभइकन नगरिकन सुखै छैन। यो गुणस्तरीय पर्यटन बिना पर्यटक चाहिँ डिजास्ट्रस हुन्छ भन्छ क्या, झन् हानिकारक हुन्छ। मास मात्रै यति धेरै कुम्भ मेला जस्तो आयो, लुम्बिनीमा के पनि व्यापार गरिदिएन, यहाँ बसेन पनि, खाएन पनि, पिएन भने के हुन्छ? यहाँ हाम्रो वातावरण मात्र विनष्ट गर्छ होइन, दिसा पिसाब गर्ला, फोहोर मैला गर्ला, यहाँको प्लास्टिक फाल्ला। त्यसो भएको हुनाले अब हामीले क्वालिटी टुरिज्मतिर फोकस गर्नुपर्ने हुन्छ। त्यसका लागि क्वालिटी टुरिज्म म पहिला पनि भनेको छु, फेरि छोटकरीमा रिक्याप गर्छु। चार पाँचवटा चिजहरू ध्यान दिनु पऱ्यो के। क्वालिटी टुरिज्म हुनुको लागि पर्यटकको सङ्ख्या बढ्नु पऱ्यो, पर्यटकको बसाइ अवधि बढ्नु पऱ्यो, पर्यटकको खर्च बढ्नु पऱ्यो र हाम्रो वातावरण इन्भाइरोमेन्टमा इम्प्याक्ट हुनु भएन र हाम्रो संस्कृति, यहाँ त हामी त बौद्ध, हिन्दू, मुस्लिम मिलेर बडो भाइचारापूर्वक बसिराखेका छौँ, त्यसमा खलल पार्नु भएन के होइन पर्यटनले। यी कुराहरू हामी चाहिँ ध्यान दिनु पर्यो। अनि त्यो चाहिँ हामी होस्ट कम्युनिटीको लागि क्वालिटी गुणस्तरीय पर्यटन, अब गेस्टको लागि पनि त गुणस्तरीय पर्यटन त हुनु पर्यो, नत्र त आउँदैन। गेस्टको लागि हुनु चाहिँ चारवटा जति एस सम्झिनु पर्यो, Safety, security, serenity and satisfaction भन्छ। भने शान्ति सुरक्षाको कुरा, उहाँहरूको शान्ति सुरक्षाको 100% प्रत्याभूति पुलिसको जिम्मा, नगरपालिकाको, लुम्बिनी विकास कोषको भनेर हुँदैन। प्रत्येक यहाँको चाहिँ नागरिकहरू पनि पुलिस हुनुपर्छ, किनभने त्यो पाहुना हो, ताकि हाम्रो डेस्टिनेसन इमेज, हाम्रो गन्तव्य छवि बढ्छ है। त्यो कुरा अब हामीले अहिले यहाँ कुराहरू कहाँनिर मैले भनेको कुरा फिट हुन्छन्, त्यो कुरा मजाले हामीले चाहिँ त्यहाँ तपाईँहरूले दिनुहुनेछ फिडब्याक, यहाँ सरले प्रेजेन्टेसन गरिसकेपछि तपाईँहरूको पालोमा। अनि अर्को कुरा चाहिँ डेस्टिनेसन इमेज बढाउनुपर्छ। गन्तव्य छवि जति बढ्यो, अघिको भनेको क्वालिटी टुरिज्म, गुणस्तरीय पर्यटन बढ्छ। गुणस्तरीय अब यो चाहिँ डेस्टिनेसन इमेज घट्दा, गन्तव्यको छवि घट्दा चाहिँ पर्यटनको क्वालिटी पनि घट्छ। छोटकरीमा मात्रै भनेको, यो सबै छैन। अनि यो चाहिँ इन्सेन्टिभ पनि हामीले दिनुपर्छ पर्यटकहरूलाई। यो यहाँ अध्यक्षज्यू हुनुहुन्छ होटल एसोसिएसनको, सबै अहिले टिम मेम्बर हुनुहुन्छ। यो अफ सिजन अफर एकदम चलाउनु पर्यो। अब कसरी चलाउने छलफल गरौँला। अनि त्यसपछि इन्सेन्टिभमै पिस, सिरिनिटी, शान्ति सुरक्षा, सबैभन्दा मान्छेको प्यारो त ज्यानै हुन्छ होइन। त्यसो भए त्यो र सरसफाइ, यहाँ हामी चुकेको सरसफाइ छ है, यो सरसफाइ हामी सबै लागाैँ ती कुराहरू। अब यसको प्रमोसन गर्नुपर्ने हुन्छ। अब प्रमोसनको लागि चाहिँ होटल एसोसिएसनलाई म अहिले रिक्वेस्ट गर्छु, हाम्रो एकदम शक्तिशाली लुम्बिनी विकास कोषको अहिले वेबसाइट लगइन गर्नुहोस्, one of the best websites in Nepal, नेपालको एकदम नेपाली इङ्ग्लिसमा तपाईँ ब्राउज गर्नु सक्नु। तपाईँहरूको अब प्रत्येक होटलको नम्बर 1, नम्बर 1 होटलको नाम, अनि त्यसपछि ठाउँ, इमेल, वेबसाइट, फोन नम्बर, अनि कपेसिटी, कति एसी कति नन एसी, अनि त्यसपछि सेलिएन्ट फिचर्स, तपाईँको विशेषता के हो होटलको, अनि डक्टर्स अन कल भन्नेहरू हुन्छ नि त होइन, फ्री वाइफाई हो, त्यस्तो लेख्नु म वेबसाइटमा राखिदिन्छु। संसारको सबैभन्दा बढी बढी पढिने वेबसाइटमा लुम्बिनी विकास कोषको वेबसाइट पनि पर्छ, रेटिङमा त्यस्तो छ है त्यो प्लेटफर्म। त्यति मात्रै होइन, होटल यहाँ चाहिँ टुर गाइड एसोसिएसनका मेरा भाइ, प्यारा भाइहरू पनि छन्, तिमीहरूले पनि अब तिमीहरूको रजिस्टर्ड ट्रेन टुर गाइडको नाम होइन, अनि त्यसपछि तिमीहरूको रजिस्ट्रेसन नम्बर, अनि त्यसपछि तिम्रो इमेल, फोन नम्बर टुर गाइडको त्यो पनि हालिदिन्छु है। त्यसो गरेर अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ है, यो इन्कर्पोरेट गर्नुपर्छ सबै कुराहरू। र यो जुन म्यानुअल बन्छ, फाइनल गरिन्छ, अब यहाँ तपाईँहरू फिडब्याक दिने, त्यसपछि फेरि त्यसलाई हामी अलिकति एक्सपर्ट माथिल्लो टिमहरू बसेर फाइनल गरिसकेपछि हो, त्यो जब तयार हुन्छ त्यसको लन्चिङहरू होला, त्यो त तपाईँहरूले अहिलेको हामी अर्गनाइजेसन गर्छ। त्यसपछि चाहिँ त्यो पिडिएफ चाहिँ लुम्बिनीको वेबसाइटमा पनि हाल्ने, एनटिबीको वेबसाइटमा पनि हाल्ने, नगरपालिकाको वेबसाइटमा पनि हाल्ने, के अभाइलेबल सबले एनी टाइम जसले पनि पढ्न सकोस् त्यस्तो बनाउनुपर्छ।